नाच्दै रमाउँदै पार्टी प्रवेश गर्नुभएको हो आज?
आज होइन, म पहिलेदेखि समर्थक हो।
आज पार्टी प्रवेश धेरैले गर्नुभयो बैजनाथ 5मा, यो जी गाउँमा पनि हजुर पनि त्यसमध्येकै यहीँ चाहिँ भिडभाडमै हुनुहुन्छ। कस्तो लागिरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले समर्थन गर्नुभएको छ यसमा।
एकदमै खुसी लागिरहेको छ। क्षेत्र नम्बर 3मा लगायत देशभरि नै देशले एउटा बालेन जस्तो एउटा युवा पाउनु र क्षेत्र नम्बर 3ले लगायत देशभरिले नै एउटा भनौँ न घन्टीको एउटा चुनाव आएर हामीले घन्टीले जित्नु नै हाम्रो सफलता हो। एकदमै जित्नुहुन्छ अवश्य पनि। क्षेत्र नम्बर 3मा खगेन्द्र सुनार आउनु भनेको भाग्य होइन, सौभाग्यको कुरा हो।
होइन नि, खगेन्द्र सुनारले त बाँके क्षेत्र नम्बर 3बाट हारेर जाने हो। यो चाहिँ माओवादी एमाले काङ्ग्रेसको अड्डा हो, यी चाहिँ बाहिरबाट आएर चुनाव लड्न आएका हुन्, यिनको हार निश्चित छ भन्छ। यता खगेन्द्र सुनार मेरो जित छ भन्नुहुन्छ, उता एमालेका प्रतिवादीहरू पनि प्रतिस्पर्धीहरू पनि मेरो भन्नुहुन्छ, काङ्ग्रेसको त्यस्तै भन्नुहुन्छ, माओवादीको त्यस्तै भन्नुहुन्छ। कसको जित कसको हार मान्नु अब?
यसमा दुई मत कुनै पनि छैन। खगेन्द्र सुनार एकदमै विजय, भारी मतले विजय हुनुहुन्छ, यसमा दुई मत छैन। जसले जे जति बोले पनि अहिले घन्टीमा एकदमै भारी मतले विजय भएर क्षेत्र नम्बर 3 देखि बहुमत पाएर विजय हुनुहुनेछ खगेन्द्र सुनार। अहिले यो माहौल देख्न सक्नुहुन्छ तपाईँ पनि, एकदमै एमाले काङ्ग्रेस लगायत अरू अन्य पार्टीका पनि पार्टी प्रवेश गरेर एकदमै घन्टीमा समर्थक देखाउनु भएको छ। अहिले एकदमै राम्रो माहौल छ। आगामी समयमा पनि साथ सपोर्ट दिनुहुन्छ, अरू पनि प्रवेश गर्नुहुन्छ, एकदमै जित्नुहुन्छ, भारी मतले विजय हुनुहुन्छ।
चुनाव फागुन 21 गते छ। खगेन्द्र सुनार अहिले चाहिँ बाँके क्षेत्र नम्बर 3 का उम्मेदवार खगेन्द्र सुनारले उहाँले चाहिँ घोषणै गरे जस्तो गरेर 12-13 हजार मतले ज्यादा अगाडि छौँ हामी भन्नुहुन्छ। चुनाव त कुर्नुपर्ने होला नि, त्यसरी चाहिँ भन्नुभएको छ। भोलि गएर यताउति पार्टी प्रवेश गरेका भने पनि दायाँ बायाँ गर्ने हुन् कि भन्ने चाहिँ लाग्दैन तपाईँहरूलाई?
लाग्दैन, लाग्दैन। एकदमै हामी ढुक्क छौँ। पार्टी प्रवेश गर्नेको एकदमै ओहिरो बढिरहेको छ समुदायमा। हामीलाई बोलाएर नै पार्टी प्रवेशको लागि हामीलाई बोलाएर पार्टी प्रवेश गर्नुभएको छ। एकदमै हामी त्यो दुईमा छैनौँ। उहाँ 10-12 हजार होइन, हामी 15,000 भनौँ न अगाडि नै छौँ अहिले पनि र भोलि पनि एकदमै अगाडि नै हुनेछौँ। हामी विजय हुनेछौँ। जय रास्वपा, जय घन्टी।
तपाईँले 15,000 अगाडि छु भनेर भन्नुभयो, के आधारमा 15,000ले अगाडि हुनुहुन्छ तपाईँ? कसरी भन्नु सक्नुहुन्छ?
कसरी 15, कसरी किन भनेपछि अहिले देश एकदमै सङ्कटमा परिरहेको बेला देशले एउटा बालेन जस्तो प्रधानमन्त्री आउँदै गर्दाखेरि देश नै एउटा भनौँ न एउटा जनताहरू खुसीले हर्षले हामी घन्टीमय छौँ, हामी घन्टीमा भोट हुन्छौँ हाल्छौँ भनेर पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै रास्वपामा प्रवेश गरेर अहिले घन्टी समर्थक देखाउनु भएको छ। देशमा, गाउँमा, टोलमा, वडामा सबै घन्टी समर्थक हुनुहुन्छ। एकदमै हामी हर्षित छौँ, हामी विजय हुन्छौँ। घन्टी देशमा आउँछ, घन्टी नै विजय हुन्छ देशभरि।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ यो अहिलेको नयाँ पार्टीसँग, नयाँ दलहरूसँग भिजन छैन, मिसन भिजन छैन, यिनीहरूले केही गर्न सक्दैन, हामीले बनाएको देश हो, यो त सब जलाउनेहरू हुन् भन्नुभएको छ। यस्तो यस्तो अभिव्यक्ति दिनुभएको छ।
केपी शर्मा ओलीको के कुरा गर्नुहुन्छ र जसले 76 जनाको हत्या गरेर 76 जनाको खुनको एउटा बच्चाहरूको खुनको होली खेलेर उसले एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर देशमा त्यत्रा 76 जनाको हत्या हुँदै गर्दाखेरि पनि उहाँले एक शब्द बोल्नुहुन्न, उहाँले थाहा पाउनुहुन्न भनेपछि
उहाँले त उहाँले प्रधानमन्त्रीको
बोलेको भरको कुनै औचित्य छैन। उहाँले बोले पनि नबोले पनि कुनै मूल्य छैन। अब हामी कुनै देशले मान्दैन उहाँलाई, किन भनेपछि प्रधानमन्त्रीको पदमा हुँदाखेरि त्यति मान्छे गुमाउनु पर्यो, हामीले हाम्रा भाइचेला गुमाउनु पर्यो। अब हामी गुमाउन चाहने छैनौँ, हामी त्यसको बदला लिन्छौँ। हामी अब देशमा केही परिवर्तन गर्छौँ र गर्छ रास्वपाले, बालेनले केही गर्नुहुन्छ देशमा, रविले जस्तै खगेन्द्र सुनारजीले, सबैले भनौँ न अब देशमा केही परिवर्तन हुन्छ, हामी आशा छौँ। प्लस जनताहरू सबै आशामा हुनुहुन्छ, त्यो एकदमै परिवर्तन हुन्छ।